Hello everyone, good morning, नमस्ते सेवा सबैमा। अनि म चाहिँ नुमा राई फ्रम धनकुटा छतरचोपटी गाउँपालिका 1। अनि आज चाहिँ मैले फर्स्ट टाइम भ्लग रेकर्ड गर्दैछु होइन। भ्लग गर्नु त मनपर्ने पर्नु त, तर कति दिनदेखि भ्लग गर्छु गर्छु भन्दै सोचेँ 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 होइन, तर कसरी गर्नु कसरी गर्नु भन्दा भन्दै दिन बितिजान्थ्यो। अनि आज चाहिँ जसरी भए पनि अब एउटा क्लिप चाहिँ लिन्छु आज दिनभरिको, अब के के गर्छु कहाँ कहाँ जान्छु भनेर तपाईँहरूलाई देखाउने छु होइन। अनि यो चाहिँ हाम्रो बारी, हाम्रोतिर चाहिँ अब गाउँ हो नि त, अनि गाउँको स्टाइलमा भ्लगहरू, अब गाउँमा के के गरिन्छ के के गर्छौँ हाम्रो गाउँतिर सबै भ्लगमा रेकर्ड गरेर तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। अनि यो चाहिँ मेरो फर्स्ट भ्लग हो। हाम्रो गाउँतिर चाहिँ यसरी हुस्से लागिरहेको छ, अहिले चाहिँ टन्नै हुस्से लागिरहेको थियो होइन, अनि अहिले चाहिँ हट्यो अलिअलि, नत्र भने पारी पारी सबै देखिन्छ, हिमाल देखिन्छ यहाँदेखि, हाम्रो घरदेखि हिमाल देखिन्छ। अनि अहिले चाहिँ म खाना पकाउन आँटेको नि त, अनि घरमै छु। अनि हाम्रो घरमा चाहिँ यसरी फुल रोपेको थिएँ, फुल्दैछ, कोही फुल्दैछ कोही सुक्दैछ, यसरी फुल रोपेको छु। उतापट्टि आँगनमा पनि छ, तपाईँहरूलाई देखाउने छु। यसरी फुल रोपेको, फुल्नु चाहिँ यो फुल कस्तो राम्रो फुल्छ होइन, अनि तर दिउँसो मात्रै फुल्छ, एक दिन मात्रै फुल्छ, मरिजान्छ होइन। साह्रै मन परेको पहिलेदेखि। अनि फुल्नु चाहिँ फुल्छ, एक दिन फुल्छ मरिजान्छ। अनि थुप्रो झुप्पा लाग्दो रहेछ क्या यसको चाहिँ। अनि हाम्रो गाउँ चाहिँ तर हाम्रो घर चाहिँ सबैभन्दा लास्टमा हो कि, अनि सुनसान हुन्छ, अलिअलि खोलियो हाम्रो गाउँको मौसम। ल अब साथीहरू, म चाहिँ खेतालो जानुपर्ने भयो दाउरा काट्नु। अब डोको, बन्चरो, खुर्पा। अनि अब चाहिँ खेतालो जानुपर्ने यहाँ माथि बहिनीको मेरो ज्याकेट। अनि म जाने खेतालो। अब जुका आउँछ क्या जङ्गलमा जानुपर्ने, अनि अब गम्बुट लाउने, सक्स लाउने, अनि गम्बुट लाउने, अनि जाने। अनि मेरो फुल त देखाउनु छोड्नु भएन नि त, कस्तो राम्रो छ होइन। अनि यो घिउकुमारी चाहिँ मरिसकेको थियो क्या अस्ति नै, अनि मैले तलबाट ल्याएर सबै यहाँ सारेको, सानो सानो थियो। अनि यसलाई चाहिँ जति पानी ल्यायो त्यति बढ्ने, त्यति पोटिलो हुने हुने गर्दछ। अनि यो चाहिँ अब तिते करेलाको रुख झ्याङ रोप्नु पर्ने, यी यस्तो भइरहेछ। यो चाहिँ सानो प्लान्ट, ए यस्तो हुँदैछ। मेरो फुल बाख्राको पाठोले खाइदिएको, यहाँ पनि बढ्दैछ, यहाँ पनि हुँदैछ। मेरो किन प्लान्ट भन्छ होला, फुल्नु त फुल्दैन, यो प्लान्टै एक प्रकारको प्लान्ट हो यो। ल ल साथीहरू, यो हाम्रो घर, म चाहिँ अब गएको, अनि एउटा परम्परा नि त तितेपाती चाहिँ टाउकोमा सिउरिनु अरे, केही लाग्दैन अरे भन्छ नि त। अनि म चाहिँ जहिले बानी भएको होला, जहिले तितेपाती टाउकोमा सिउरेर हिँड्ने गर्छु होइन। अनि बाटो, मकैबारी यहाँ यस्तो देखिन्छ नि, अझ खुलेको छैन मजाले आकाश मात्र कस्तो राम्रो देख्छ। पारिपरिको गाउँ, यसलाई यो गाउँले ओख्रे भन्छ, ऊ माथि ढाडे यो। अनि यहाँ चाहिँ तल्लो सान्ने माथिल्लो सान्ने, पारी जितपुर, जितपुर अर्खौले सबै देख्छ। यहाँ माथि बुढा सुब्बा, यहाँ ठ्याक्कै यहाँ पारी चाहिँ हिमाल देख्छ। बिहान बिहान देख्छ, घाम लागेको बेला अहिले त देख्दैन। ल साथीहरू, हामी चाहिँ अब जानुपर्ने हुन्छ, खेतालो ढिलो हुन्छ नत्र। गम्बुट लगाएको साथीहरू होइन, हिँड्नु अप्ठ्यारो के, सधैँ लगाउने बानी भएको भए चाहिँ अप्ठ्यारो हुँदैन होला। यो चाहिँ रोड, हाम्रो घर चाहिँ लास्टमा पर्छ क्या, एक लास्टमा। अनि गान गान गुनगुन कसैको सुनिँदैन आनन्दले। चाहिँ मेरो साथीको घर, छिमेकीको, हामी तल्लो घर माथिल्लो घर, त्यो हाम्रो घर तलको, यो माथिल्लो घर छिमेकी। यस्तो घाममा क्याप ल्याउनु पऱ्यो भने बिर्सेर आएछ। अब बिस्तारो जाने। कति धेरै पाठाहरू छन्। इन्दु, इन्दु आऊ। यता पारी जानुपर्ने।
डोको चाहिँ नदेखाउ न।
देखाउँछु नि, कस्तो खालको नदेखाउनु है।
अह यहाँ यस्तो
मैले अघि बिहानै गरिसकेँ।
के गर्यौ?
के गरेँ उयो बखराको हेर्नु भएन?
ऊ चाहिँ हाम्रो आज के अरे खेतालो लाउने मान्छे, घरको धनी। अनि यता चाहिँ काकी।
उता चाहिँ कुकुर, उता चाहिँ कुकुर।
हाम्रो गाउँमा कुकुर प्रशस्त मात्रामा छ। अनि मलाई के बोकायो? गिडुवा बोकायो, गिडुवा। कस्तो गिडुवा
गेडुवा भनेको थाहा छैन होला।
हजुर चाहिँ गिडुवा, दाउरा काट्ने, भरे मुढा काट्ने हामी।
हामी मुढा काट्ने हाम्रो गाउँमा चाहिँ
हाम्रो गाउँमा छोरा मान्छे सबै सकियो, छैनन् गाउँमा।
साथी होइन हौ, चलाउनु पऱ्यो।
अनि केटी मान्छेले गिरुवा चलाउनु पर्छ, बन्चरो चलाउनु पर्छ होइन। इन्दुले बित्थामा चिया चाहिँ ल्याएको कि के खोज्नु लिएर आयो चिया?
भरै पानी पर्यो भने
बिरको हेर न त्यहाँ, चियाको बिरको हेर न।
पर्दैन, चियापत्ताकै बिर्को लाएर आएछ।
चियापत्ताको बिको
खाजा चाहिँ के छ इन्दु? भात,
नुमा बिर्ला झाँटै
भात तरकारी,
गुन्द्रुकको अचार पनि ल्याएको छु।
गुन्द्रुकको अचार। उयो काकी चाहिँ कहाँ गएको अरे? बिन्दु काकी चाहिँ
आइराखेला भएको होला। कतिवटा छ र यहाँ भैँसी तिनवटा कि चारवटा?
चारवटा कि। जाउँ,
आउनु नि हौ, गफ गर्ने साथी नै भएन।
आउनु जाउँ।
सबै पो पच्याङ पच्याङ गफ लाउनुहुन्छ, मलाई त गफै आउँदैन, म त गफै पो गर्दिनँ।
ए कोसँग अरे? पारी भित्तामा पुग्नुपर्ने। हामी चाहिँ ओख्रे खोला जङ्गलमा, जङ्गलै जङ्गल छ। केटी मान्छे तिनजना हिँड्दैछौँ। तर पानी पऱ्यो भने चाहिँ खत्तम हुन्छ नि त। युट्युबमा सब्सक्राइब गर है। यो काकीले गर्नु भएको छैन होला। जुका यस्तो आउँछ। हाँ नहेरिकन अनि हार्ट रियाक्ट गरेको।
अनि खिचेको भएन नि त।
त्यहाँ खोइ के के थियो,
चलेन, म भरे गरेँ।
चल्दैन नि होला अब त, चल्दैन। आउँदा आउँदै गलिन्छ।
भरे यसो ट्यारङ ट्यारङ काटेको बनाउनु भनेको मागै आएन तर।
के
बिरुवा चनाको क्या
होइन यहाँ
बाटोको हालत। तल यहाँ मात्रै भए त हुन्छ नि, तल तलको कुलो के अरे रोडमा।
सिरुबारीको आमामामामा यहाँलाई त हैरान पो रहेछ त अनि।
अँ अनि त्यतिकै छ, कसरी जानु, 6 महिना त्यतिकै लाग्छ भनेको त।
आमामामा अनि यत्रो यत्रो कसरी लडाउने भाइ? लडाउनु त लडाउला, लोड चाहिँ कसरी गर्नु?
लोड अस्ति अनि त्यो के अरे हाम्रो झन् खोलामा कत्रो कत्रो थियो, देख्नु भएन? तपाईँ त देखेन, आएको भए पो देख्छ। इन्दु त्यो खोलाको मुढा झन् कसरी लोड गर्यो होला भन्नु नि।
यो दाउरा त त्यसै कुहिएर जान्छ होला। कतिजनाको घर भरिने हो नि दाउराले।
रात पऱ्यो
ए यो त आउलै जस्तो छ त।
त्यही त हो, कत्रो कत्रो आमा।
खै बुझो आउँछ कि छैन? के हो? माथि हेर न, तलदेखि आउने आएर बाटो बनाउनु। छोडा मान्छे
कमी छ यो गाउँमा।
खोइ अनि उयो ए
फोटो खिच्दै होला।
के को फोटो खिच, मजाले भिडियो गरिदिएको। केटाहरू सबै विदेशमा कमाउन गयो अरे, यी दुईटी केटी मात्रै छन् गाउँमा। कठैभरि बिचरा के गरोस् अब,
के गरेर यहाँ यसो गर्नु परेको
ग्यास छैन, चुलो बाल्नै पर्यो, दाउरा सकिएछ मरेछ।
यतिखेर दौरा काट्ने बेला भइरहेछ।
अनि हो गम्बुट लाएर रुखमा चढ्छन्। यसका नाम चाहिँ गिडुवा अरे, गिडुवाले तान्दैछन्।
बिरुवा होइन के भन्छ
के गर्नु अब आजभोलिको जमानामा मेसिनले काट्न पर्ने, गिडुवाले स्वाइँ स्वाइँ तान्दैछन्। नाम पनि गिडुवा, छोटो आरा। ल बलगर बलगर छिन्न आँटो।
मामाजी टाढो भएर चियामा आगो बलेन, चियामा आगो होइन, अघिनामा आगो बलेन यतातिर। अर्को कहाँ गयो? माथिबाट आउँदै हुन्छ म्याम। हाम्रो खाजा खाने बेला भयो। बलो बलो मामालाई सरेछ कि क्या हो, ओर ओर आयो खाजा।
चिसो छ नि त।
हो भाइ, मामाले काट्ने अरे मलाई।
त्यहाँ चाहिँ पानी पर्दा लुक्ने भन्नु न।
त्यो चाहिँ पानी पर्दा लुक्ने ठाउँ बनाउनु भएको छ।
अब बोल्दैन उस्तै फोटो खिच्छ त्यस्तै।
जङ्गलै जङ्गल छ, पाटे झिँगाले टोक्यो हामीलाई। के आएको
आगोभित्रै खिच्छ नि त। के गर्नु पसेको होला? भान्से
भान्से, म जहाँ पनि भान्से हो।
यो
भान्से हामीलाई कसरी काकी मलाई भिडियो बनाइदिनु भएको होइन भान्से हाँस्दै।
लुगा हेर न लुगा।
म्याम म्याम नुमा दिदीको भ्लग अरे क्या? म त नपस्किन।
खोर्सानी
धेरै
खाजा खायौँ हामीले। उयो चिया छ, ऊ झन्डै पोख्यो।
तिरपाल बिग्रिन्छ नि। हाम्रो गाउँमा केटाहरू छैन।
यसरी पो काम गर्नुपर्छ त। अब बस्छु पो एक घन्टा। के खालो जुत्ता? ब्लुटुथ?
रात पर्यो, अब हाम्रो चाहिँ छुट्टी भयो। ओ पर एउटा बाँदर नि बसिरहेको थियो ढुङ्गामा, चिर्दा चिर्दा हातमा ठेला उठ्यो, ठेला उठ्यो हातमा हिँड्दो माम। अब फेरि डोकोमा भारी बोकेर जानुपर्ने रे, दिनभरि काटेर नि पुगेन अरे। काकी केही दुई शब्द जाओस् त, दुई शब्द भन्नु न हौ।
दुई शब्द।
रात पर्यो, उपारी पुग्नु पर्ने फेरि ऊ बाटो
एक घन्टा छ अब भारी बोकेर जाने बाटो।
जाने हिन्दू।
कोही भिरबाट लड्न खोज्दैछ।
ल अब चाहिँ हामी घर जाने है।
अनुहार त आधी देख्यो तपाईँको।
हो कसरी चाहिँ सिधा देखाएको हौ, जिरोमै हाल्नुपर्छ अरे। साथीहरू म चाहिँ अब घरमा आएर मेलोबाट आएर खाना पकाएर सबैजनालाई खाना दिइसकेर पनि अब खाइसकेर कामधन्दाहरू सकेर अब सुत्नु जान आँटेको होइन। अनि सबैजनालाई good night, see you tomorrow, bye bye.